हेलो साथी हो, म दुर्गा प्रसाद श्रेष्ठ, इशिता श्रेष्ठको भ्लगमा बोल्दै। आज हामी बिराटनगरदेखि काठमाडौँ सम्मको यात्रा गर्दैछौँ। तपाईहरुले भिडियोहरू अपडेट गर्नुहोला, सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है त। Bye bye.
By.
हामी चाहिँ अब यो हाइसमा जाँदैछौँ काठमाडौँ। ल जम। फेरि बेलुका राति हुन्छ पुग्न।
माथि किन हाल्नु, यहाँ पछाडि हाल्नु। मान्छे कतिजना मान्छे?
हामी चाहिँ इटरदेखि पश्चिम लागेको। हामी नहटा आइपुग्यौँ।
आइपुग्यो रामपुरको स्लारी यहाँ रामपुर। रामपुर बजार। हामी चाहिँ होटलमा नास्ता खानलाई अब नास्ता
हामी पनि नास्ता खाँदै
खाँदै होइन, खाना ठिक गर्न आँटेको अर्डर गरेर।
यो कम्पनी छोडिदिनु भयो कि चलाउँदै हुनुहुन्छ?
दिपजन छेत्री न्यार के हो?
टिका लगाइरहेको।
अनि टिका अघि हामी लाउनु पाएन नि त, हामी त अनि कता कता गइहाल्यौँ, टिकै लाउनु पाएन। बाजेको पेडाहरू यहाँ 900 रुपियाँ किलो अरे, 900 रुपियाँ बाजेको पेडा। त्यहाँ भान्जीले चाहिँ नास्ता खानु भएन, भुँडी बटारिन्छ भनेर लेस खानु हुने अरे एउटा। खुल्ला छ अहिले त, त्यस्तो छैन। घोक्से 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 बाटो जाँदा त्यो कति साँघुरो बाटो छ माथि त। हामी गाईघाट आइपुग्यौँ साथीहरू। गाईघाट बजार।
उसके जैसी न कोई
गाईहरू गाईहरू घन्टाघरमाथि देख्नुभयो? गाईघाट चोक भनेको यही हो। गाईघाट चोकमा गाई र गाईको बच्ची।
वही तो मेरी स्वीटहार्ट है। शाही जोड़ा
कता हो? कता हो?
वही तो मेरी स्वीटहार्ट है।
इन्डिकेटर सिन्डिकेटर छैन सिधै।
बगल में जो बैठी है दुल्हन के, वही तो।
उतै बसेर उतै बसेर यहाँ नि फेरि यता यहाँ उतै घर उतै पल्लो।
कैसे मैं कहूँ शुक्रिया, उसका मुझ पे एहसान है।
हामी गाईघाट पनि कटेर पश्चिमतिर लाग्दैछौँ।
कैसे मैं कहूँ शुक्रिया उसका।
गरेर साथी राम्रो मिलेर माया राम्रो दिलै खोलेर रूपै राम्रो सिगारेर साथी राम्रो मिलेर माया राम्रो दिलै खोलेर।
हामी खाना खान बसेका थियौँ, खाना खाइसक्यौँ। अब यहाँबाट सिन्धुलि हुँदै उकालो लाग्छ काठमाडौँतिर। ठिक।
7 वर्ष धेरै भयो नि, म आएको 8 वर्ष भयो, म आउनुभन्दा अगाडिदेखि चल्न थालेँ।
72 सालबाट चल्नु भएको कि अगाडि?
72 सालदेखि हो र?
होटलको चालु भएको गाडी हिँड्न थालेको।
8-9 वर्ष, 8-9 वर्ष, 10-9 वर्ष भयो। सिसाको दिवार पहाडमा, सिसाको दिवार पहाडमा। खास चाहिँ यो हो नि, खास चाहिँ यो मन्दिर क्या। ऐना व्यापार पनि दह्रो भयो। यसरी टाँस्दै गयो भने त काठमाडौँ पुग्ने रहेछ। कुण्डे बेसी आइपुगे। काठमाडौँ भक्तपुरको सडकको व्यस्तता। बेलुकाको 6 भइसकेको छ।
चार फेरि पनि छ।
भक्तपुर आइपुगेको छ हामी। एम्बुलेन्सको साइरन बजिरहेको छ। बोल्नु कि बोल्नु न, के खानुभएको छ? तागतै छैन, बोलिनै निक्लिँदैन हाम्रो भाइको। अब भरे टन्न खानु, भोलि फेरि कम्ती खानु। फेरि गाडी पुरा जाम भइरहेछ। मैले ठाउँै बिर्सेँ कि अनि।
कोटेश्वर भन्छ।
कोटेश्वर, कोटेश्वर।
खतरा स्टाइलले पैसा माग्न आउँदैछ है।
कोटेश्वरमा पुरै जाम। त्यहाँदेखि यता सातो बाटो, उता नयाँ बस पार्क, ए नयाँ बस पार्क, नयाँ बानेश्वर।
ले त मलाई ले त, तेरो नाम के हो भन् त?
ठुलो है।
तल गर न, तल गर्नु कि माथि गर्नु?
भयो।
यता पनि हेर्नु पऱ्यो नि।
कोटेश्वरको जाम ठुलो।
अलिकति।
यी गौशाला।
यहाँ मिलाउ मिलाउ लु लास्टमा चाहिँ मैले जानिनँ। यो फुल भएछ नि त यहाँ।
बिहे चाहिँ भोलिको, पार्टी चाहिँ आज है।
रत्याउली पार्टी है यो हाम्रो रे।
यता हेर्नु न, यता चाहिँ नहेरिकन अनि।
रत्याउली अघिल्लो दिन हुन्छ होइन र? तपाईँको ज्वाइँ यहाँ कोही आउँदैन, ज्वाइँलाई केही चल्दैन, यो आए पनि के।
यो देउडा ला देउडा पूर्वे।